नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। सुरुमा मुख्य प्रसंग। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार कुकुरको पूजा गरी मनाइँदै। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति बनाउन एमाले स्थायी समिति बैठक आज पनि बस्दै। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विकास खर्च जम्मा 4% सीमित भएको छ। संवैधानिक प्रावधान अनुसार जेठ 15 गते समयमै बजेट आएपछि विकास तर्फको खर्च गर्ने परिपाटी भने पुरानै छ। चालु आर्थिक वर्षको असोज मसान्ततर्फ विकासतर्फ 4.44% अर्थात् 44 अर्ब 89 करोड रुपियाँ हाराहारीमा मात्रै विकास खर्च हुन सकेको छ। विकास निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। निर्वाचन आचार संहिता प्रभावित हुने भएकाले पनि सरकारवाला निकायले राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनामा बजेट निकासा गर्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानी मैत्री वातावरण बन्दै गएकाले ढुक्क भएर लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघको 8औं विश्व सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपाली लगानी मैत्री वातावरणका लागि विद्यमान ऐन नियम परिवर्तन गरेकाले बिना रोकावट लगानीका लागि मुलुकको समृद्धिमा सहयोग पुर्याउने आग्रह गर्नुभएको हो। उहाँले आर्थिक विकासको प्रमुख आधार विप्रेषण भएकाले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन पहल जारी रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको जलविद्युत, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्न सकिने भन्दै गैर आवासीय नेपालीको भूमिकाकै कारण संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषद नेपालले प्रतिनिधित्व गर्न सकेको जिकिर गर्नुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि मुलुकले समृद्धिको बाटो लिने अपेक्षा उहाँले व्यक्त गर्नुभयो। हिन्दूहरूको दोस्रो महत्वपूर्ण पर्व यमपञ्चक सुरु भए लगत्तै सुन चाँदी लगायत धातुजन्य वस्तुको व्यापार ह्वात्तै बढेको छ। तिहारमा सुन चाँदी, तामा, पित्तल लगायतका धातु खरिद गर्ने परम्परा अनुसार देशैभर यस्ता धातुबाट निर्मित सामग्रीको व्यापार बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। लक्ष्मी पूजाको पूर्व सन्ध्यामा धातु तथा धातु निर्मित भाँडा, बर्तन, गरगहना खरिद गर्दा शुभलाभ हुने मान्यता अनुसार यस्ता सामग्रीको माग बढेको महासंघले जनाएको छ। यस पर्वमा सुन चाँदी खरिद नगर्नेहरू पित्तल, तामा वा स्टीलका भाँडा बर्तन खरिद गर्ने गर्दछन्। तिहारको समयमा सामान्य अवस्थाभन्दा निकै बढीको धातुजन्य सामग्रीको किनबेच हुने महासंघले जनाएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसंग। विराटनगर महानगरपालिका क्षेत्रमा सड़क निर्माण र स्तरोन्नतिका लागि सबै वडालाई बजेट दिने भएको छ। महानगरपालिका कार्यालयले 3 करोड 80 लाख रुपियाँ लगानी गरी सबै वडाका सड़क व्यवस्थित बनाउन लागेको हो। कार्यालयका अनुसार महानगरका 19वटा वडा प्रत्येकलाई 20 लाख रुपियाँको दरले बजेट विनियोजन गरिएको छ। सो रकमले भत्किएका सड़क मर्मत, नालाको व्यवस्था र सड़क स्तरोन्नति गरिने जनाइएको छ। कुन कुन वडामा सड़क मर्मत र स्तरोन्नति गर्नुपर्ने भन्नेबारे तयार पारिएको योजना अनुसार प्रत्येक वडाले सो बजेट खर्च गर्ने व्यवस्था मिलाइएको महानगरपालिका कार्यालयले जनाएको छ। म्याग्दीको धौलागिरी सेन्चुरी पदमार्गको प्रवेशद्वार रघुगंगा गाउँपालिकाको झी पर्यटकीय गन्तव्य बनेको छ। नयाँ पदमार्गमा होटल बाटोको विस्तारमा खानेपानीको व्यवस्था, होमस्टे जस्ता पूर्वाधारले पर्यटकलाई आकर्षण गर्न लागि हो। गाउँलाई पर्यटन प्रवर्धन समूह र उद्योग वाणिज्य संघको अगुवाईमा नेपाल सरकारले होमस्टे बस्ती समेत घोषणा गरिसकेको छ। फराकिलो बाटो र खानेपानीको प्रबन्ध मिलाइएको छ। पदमार्गमा खाने बस्ने ठाउँ नभएकाले पर्यटक नआएका कारण घरमा छुट्टै कोठा, ओढ्ने ओछ्याउने र खाने कुरा र पकाउने तरिकामा सुधार गरी होमस्टे सेवा सुरु गरेको झिकी सामाजिक अगुवा चुमाया थकालीले बताउनुभयो। हवस्, यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।